यस्तोमा हालिदिउँ न। वेट मा कसम है, कस्तो दामी क्या। अब यहाँबाट उड्छ हेर्नु है, बब्बाल उडेको नि त केटा हो। लास्टै धुलो आइरहेछ भने मैले यस्तो गरिदिएँ भने पनि भ्यू त राम्रै आउँछ नि त, यस्तो काटेर आउँदैन नि त होइन। घुम्ने खातिर गाडी हिरो हन्डा खोजेलु, घुम्ने खातिर गाडी हिरो हन्डा खोजेलु, जब से चढल वा जवानी लन्ड्या लन्ड्या खोजेलु। त्यहाँ जानलाई पुरै बारेको रहेछ कि फेरि। हेर्नु न यस्तो लचक, हेर्नु न मा कसम। सुरु सुरुको दिनमा त डर लाउँथ्यो है, अब अहिले त भनौँ न यस्तो डरै लाउँदैन, लचक लचक छ कि गाइस। ह्यान्डलिङ हेर्नु न मा कसम, यस्तो बवाल छ क्या है, कस्तो मजा आइरह यार। Wow. So welcome into the channel NQ Moto Vlogs, all the way from this beautiful place. अब हामी चाहिँ रुक्नी वीरेन्द्र बजारमा छौँ अहिले होइन। सो अहिले वीरेन्द्र बजारमा छौँ। बवाल सिन आइरहेछ होला है बजारको पनि बाइकको पनि। ल हेर्नु न बाइक अगाडिको त्यो मडगार्ड कस्तो बवाल देखेको। ए हाम्रो बाइक अति बवाल देखिरहेछ, दामी देखिरहेछ है। ह्यान्डलिङ हेर्नु न, ह्यान्डलिङ त्यस्तो साह्रो बबल छैन नि होइन, बबल छैन कि गाइस। त्यो बाटो नै तलमाथि भएको भएर त्यस्तो भएको अलिअलि, त्यस्तो केही छैन। ल साथीहरू रमाइलो भइरहेको क्या तर यार, यो फिफा गाडी बिग्रेछ नि त यहाँ। ल अब यति भएपछि मलाई अर्को पनि एक्सपिरियन्स आज के भयो भने पानीमा यस्तो खोलाहरूमा पनि यो बाइक चाहिँ अड्किँदैन रहेछ क्या, त्यस्तो माटो बालुवाहरूमा खासै नअड्किने रहेछ क्या गाइस। त्यो चाहिँ झन् एडभान्टेज प्लस भएर आयो नि त। सो डेली डेली हल्का फुल्का हल्का फुल्का न्यू न्यू केही केही चाहिँ अब स्किलमा चाहिँ एड हुँदै जान्छ न्यू बाइकसँगै। सो साथीहरू यो बाइक यस्तो हेर्दाखेरि MT-15 को त्यो अलि माथिल्लो माथिल्लो ब्रान्डको बाइक जस्तो देखिने क्या, ह्यान्डलको डिजाइन एन्ड then यो डिजिटल यो ड्यासबोर्ड भनौँ न होइन, यो डिजाइन यस्तो राम्रो, मैले यसको नामै भन्न जानेन खास भन्ने, इन्स्ट्रुमेन्ट क्लस्टर कि के भन्छ नि होइन। सो यसको राम्रो छ यार डिजाइन पनि। यामाहाको MT-15 भन्दा पनि अरू के MT-09हरू टाइपको हल्का कता कता म्याच म्याच भयो हुन खोजे खोजे जस्तो लाग्ने क्या। यसलाई यहाँ छिराइदिउँ है, लास्टै यसले डिस्टर्ब गर्यो क्या। कस्तो मजा आएको यार, कस्तो मजा आएको। अस्ति यही बाटो चाहिँ यही बाइक किन्नको लागि कस्तो बाउछरा पुरै रन्किँदै गइरहेको थियौँ होइन, अहिले यही बाटोमा म चाहिँ कुदाइरहेको छु। घुम्ने खातिर गाडी हिरो हन्डा खोजेलु, घुम्ने खातिर गाडी हिरो हन्डा खोजेलु, जब से चढल वा जवानी लन्ड्या लन्ड्या खोजेलु। होइन अरूले चाहिँ बाइकसँग बनाउँछ, म माआकोसम्म बाइक बोकेरै गाडीसँगै बनाइदिएँ कि। सही हो, यो त हिरो कम्पनीको हो नि त, त्यही भएर। ल है यहाँबाट हाल्नुपर्ने हुन्छ। यस्तो तर कस्तो छुट्टै एउटा एक्सपिरियन्स भयो यार। म सोच्थेँ कि कहिले कहिले यस्तो डाँडा काँडाहरू देख्दाखेरि कि त्यहाँ माथि लगाउँ न बाइक कस्तो मजा हुन्छ होला। मेन भनेको त्यहाँ माथि गएपछि ब्यालेन्स र ह्यान्डलिङ त हो नि, अरू केही पनि हुँदैन क्या गाइस, त्यो मनको डर मात्रै हो। अनि त्यो बाइकको चाहिँ अब त्यो सकर अनुसार चाहिँ उसले ठ्याक्क त्यो ओह्रालो स्टिपमा पनि उसले चाहिँ लिइदिइहाल्छ क्या, त्यस्तो गाह्रो हुँदैन। यो क्यामेरामा हेर्दाखेरि अलिकति भनौँ त्यो ठाउँ चाहिँ त्यति साह्रो ओह्रालो देखिँदैन क्या, तर रियलमा अझै धेरै, रियलमा चाहिँ त्यसको लगभग इन्टु 2 टाइम्स चाहिँ ओह्रालो हुन्छ क्या त्यो ठाउँ। ए मलाई त कति छिटो घर पुगेर चाहिँ मलाई भिडियो बनाउनु जस्तो भइसक्यो यार। राइट, घुम्ने खातिर गाडी हिरो हन्डा खोजेलु। ल कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो? ठिक छ? अनि बाइक ठिक छ? कस्तो लाग्यो तपाईँहरूलाई बाइक ठिक छ? कलर सलर यताउति डिजाइन सिजाइन है। मैले के गरेँ गाइज, मैले सही गरेँ कि कस्तो निर्णय कस्तो भयो मेरो? लाइक मैले स्पोर्ट्स बाइक टाइपको बाइक नलिएर लाइक एउटा अफरोडिङ लिएर चाहिँ कस्तो ठिकै गरेँ? अलिक बानी छैन क्या गाइज यार, त्यही भएर हल्का सिक्नुपर्ने छ अझै पनि है। रोडमा चलाउनु त सकि नै हालिन्छ कि, अब यसमा चाहिँ अब हल्का अफ रोडमा पनि चलाउनु चाहिँ सिकि नै हाल्छु।
किनकि एनएस अब त्यस्तो अफरोडमा लिएर गएको छु, तर यसको चाहिँ अब टायरहरू अनि रिमहरू अलिक डिफ्रेन्ट छ नि त। सो अझै सजिलो छ क्या, धेरै सजिलो छ खास भन्ने भए त। तर त्यो सजिलो कुरा छ भन्दैमा हेपेर चलाउनु नि हुँदैन नि त। अब एउटा भाइले भन्थ्यो दाइ यसको टप स्पिड कति हो यसो चेक गरेर देखाउनु भन्थ्यो। अब अहिले 500 किलोमिटर नपुगिन्जेलसम्म म यसलाई टप स्पिडमा देखाउँदिनँ। 316 त पुग्यो, अझै 200 चलाउँ न, कति छिटो 500 पुग्न लाग्यो यार। आमा हुन त यसको सोरुमै तपाईँको जाँदा 66 आउँदा 66, एक सय कति भयो, 132 भयो, त्यति टाढा छ। 132 किलोमिटर त ओहोरदोहोरमै सकिनेछ। म कतिचोटि गएँ ल, एकचोटि ओहोरदोहोर गरेँ 132, एकचोटि लिन जाँदाखेरि त्यही 198 किलोमिटर त त्यत्तिकै भ्याइदो रहेछ, भ्याएको रहेछु मैले त यार। ल ओभरटेकिङमा त खासै केही छैन, ओभरटेकिङ त यसले राम्रो गर्छ, मिठै गर्छ क्या। अब होइन आनन्दले मैले खासै धेरै बटार्दै बटार्दिनँ, जुनसुकै मेरो राइडमा भिडियो हेर्नु मैले अलिकति मात्रै बटारेर हुन्छु, कि त त्यस्तै चलपल हान्नको लागि भुइँ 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 बटार्ने रेप गर्ने मात्रै हो होइन, नभए चाहिँ खासै बटारेको हुँदैन कि, हल्का यति यति हो कि गाइज। अहिलेसम्म मैले जति बाइक कुदाएको छु नि, चलाएको छु नि, कसैलाई मैले यस्तरी चलाएन क्या। मैले प्रायः जसोलाई चाहिँ होइन यति यतिमै चलाउँछु कि हल्का हल्का मात्रै लिन्छु नि, त्यही स्पिडलाई मेन्टेन गरिरहेको हुन्छ कि सलल्ल। ल आजको राइड चाहिँ मजा आयो कि, तर है छुट्टै एक्सपिरियन्स के। कतै कुनै ठाउँमा बाढी साडी आउँदाखेरि पनि होइन यो बाइकले रेस्क्यु गर्न नि मिल्ने खालको के, अरू बाइक त फस्छ नि त जाने बहिनीले ठ्याक्कै छाताले छेकिदिइहाल्यो कि। अब हामी चाहिँ अब गाउँ जाने, अब यहाँ चोक एकछिनमा आउँछ, त्यसपछि हामी चाहिँ गाउँतिरै लाग्छौँ। अब आज धेरै तर कस्तो झ्याउ भयो कि मलाई त लगभग 1 घन्टा उता गाउँबाट यता आएर बल्ल भिडियो बनाउनु परिरहेको हुन्छ क्या, त्यही भएर चाहिँ मजा आउँदैन। अब त एकैचोटि 1 महिना 2 महिनाको लागि निस्किनु पऱ्यो क्या गाउँबाट घरबाट होइन, भिडियो बनाउने हाल्ने बाटो बाटै, अनि त्यसपछि अनि घर आउने 1 महिनापछि छोरो ए भाइ क्या करता है यार, के गर्छन् यार, के गर्छन् यार यस्तो। ल साथीहरू है, अब यो चाहिँ बवाल एउटा पुल चाहिँ यहाँ निर्माण भइरहेको रहेछ, अब कहिले सकिन्छ कुन्नि। ल कति दामी छ होइन, कस्तो मजा लाउने यार। तर यार यसा म एउटा थम्बनेल पनि हानिनँ यार मैले यार, एउटा थम्बनेल पनि हानिनँ, त्यस्तो दामी दामी ठाउँ गएर। यहाँ पुलमा रोकेर एउटा थम्बनेल हानौँ है। बाइक चेक गर्नु न कस्तो दामी देखिरहेको छ बाइक है, कसम बाइक चाहिँ अति दामी देखिरहेको छ, दामी बनेको छ, पावर पर्फर्मेन्स सबै एकदम राम्रो छ है गाइज। यसको चाहिँ सस्पेन्सनहरू राम्रो प्ले हुने रहेछ। त्यस्तो खोलामा चलाएँ त्यही पनि अब ठिकै ठिकै फोहोर भयो, त्यस्तो साह्रो चाहिँ फोहोर भएन है। ल साथीहरू अब हामी यहाँबाट जाँदैछौँ होइन। ए अहिलेकै केटाहरू क्या, ए होइन होइन अहिलेको होइन, बाइकमा चाहिँ सेम सेम हो। ल बसलाई ओभरटेक गर्न दिउँ है। ल अब हाम्रो ब्याट्री चेन्ज गर्नुपर्ने बेला हुन हुन लागिसकेको छ। तर आजको स्टार्टिङै राम्रो भयो क्या। फर्स्ट भ्लग हेर्नु भएको छैन भने त्यो नि गरेर हेर्नु होला। आजको भ्लगमा चाहिँ कस्तो रोडमा चलाउँदा चलाउँदै अन्त अन्त चलाइदिने त्यो चाहिँ मलाई मजा लागेको क्या। केटाहरूले अनएक्सपेक्टेड सोचेको ट्र्याकमा मैले कुदाइदिएँ नि त, जे हुन्छ नि अनएक्सपेक्टेडै मजा आउँछ क्या गाइज। त्यहीबाट हालौँ न है। चलाउनु त चलाउने फुल मस्तीको साथ चलाउने हो क्या, त्यो जोगाएर यो गरेर त्यो गरेर होइन क्या गाइज, मजा आउनु पऱ्यो क्या, मजा आउनु पऱ्यो। मजैको लागि बनाएको होइन र यो। जे कुरा जे चिजको लागि बनेको हुन्छ त्यसलाई त्यही अनुसार चलाउनु पर्छ क्या। मजा आउनु पऱ्यो, जोस आउनु पऱ्यो नि गाइज, आउँछ जोस हाई सर हुनु पऱ्यो क्या। सकर पनि कस्तो राम्रो छ हेर्नु न, ब्रेक हानेपछि ओ कस्तो दामी, ओए भयङ्कर। ल हेर्नु है, हल्लाउँछु है, कस्तो राम्रो छ कि सकर क्या, ठ्याक्क ठ्याक्क होइन माको।
मजा आउनु पऱ्यो के मजा। नमस्ते हानिदिएको त्यो दाइलाई के। यहाँ चलबल हाने के त आएर लडिदिउँला फेरि। काम गर्दै हुनुहुन्थ्यो होइन, अनि दुइटै हात जोडेर नमस्ते हानिदिएको के, हेर्दै हुनुहुन्थ्यो मतिर होइन, त्यो भएर यसो रेस्पेक्ट। घाम घामै हामी चाहिँ अब यसरी मस्ती हानेर हिँड्यौँ, कोही भने काम गर्दै हुनुहुन्छ नि त होइन, उहाँलाई हेर्नु, त्यही भएर। हाय हाय। ल अब यो बाइक भएपछि राम्रो बाटो खोज्नु परेन नि त, उहाँहरू राम्रो बाटो खोज्दै जानुभयो, हामीलाई त न बाटो न बाटो न घाटो। राइट, यता नि हाल्छ उता नि हाल्छ, सप्तरिया ठिटो हो क्या। अब त हामी सप्तरिया भइसक्यौँ नि त, पूर्वेली ठिटो भनौँ न अझै। ल ल साथीहरू अब घरतिर जाँदैछौँ है। यहाँ नानी बाबुहरू बाटो क्रस गर्नु खोजिरहेछ। हो यसरी बाटो हेरेर क्रस गर्नु है सधैँभरि सधैँभरि। ल हेर्नु उताबाट पनि गाडी आइरहेछ, यो ट्रक पनि गइरहेछ हन्डा होइन, ओभरटेक गऱ्यो ठ्याक्क अनि आफ्नो साइड च्यापिहाल्यो क्या गाइस। सेफ हो क्या गाइस, सेफ चलाउने हो क्या। घुम्ने खातिर गाडी हिरो हन्डा खोजेलु जब से चढल जवानी। बाटो त लामो छ है साथीहरू, म तपाईँहरूलाई हात्ती देखाउँछु। यहाँ पनि दुई एक जोडी हात्ती रहेछ यहाँ पनि। अहिले हामी चाहिँ 3 गियरमा है। सो अहिले घडीमा चाहिँ 2 बजेर 5 मिनट गइसकेको छ साथीहरू, मेरो गाइज, मेरो मायालुहरू होइन। अब हामी जाँदैछौँ। ल भर्खरै मैले ब्याट्री फेरेँ कि, लाइक अब चार्ज थिएन, यसले साह्रै डिस्टर्ब गर्यो स्पिडोमिटरमा है, यसलाई मा साइड लाउनुपर्छ फर्स्टमा। अब यसले डिस्टर्ब नगर्ला यत्तिको कोचार दिएपछि है, साइडतिर आउन, साइडबाट चलपल दियो है सधैँभरि। हो बाइक यस्तो होस्, अफ रोड अन रोड सबैलाई बबाल होस् के। अब फर इक्जाम्पल मैले ऊ त्यहाँनिर कस्तो दामी ठाउँ देखेँ होइन, त्यहाँ जानु मन लाग्यो कि मलाई होइन, भन्नाले अब यस्तो यस्तो ठाउँमा जानु मन लाग्यो कि। ऊ यहाँ डाँडा जस्तो छ नि त उकालो होइन, एकदम सोझो छ कि उकालो के, यस्तोमा हालिदिउँ न। वेट मा कसम है, कस्तो दामी क्या। अब यहाँबाट उड्छ हेर्नु है, बब्बाल उडेको नि त केटा हो होइन। यस्तो यस्तो होस् क्या गाइस बाइक भनेपछि। ल हेरौँ है यहाँ कस्तो ठाडै ओह्रालो छ क्या, यहाँ अब कस्तो छ, ऊ यहाँ ठाडै ओह्रालो छ होइन, ऊ यहाँबाट हालिदिउँ होइन, बबाल छ नि त होइन। ए हन्डाको गाडी अगाडि यहाँ हिरोले चलपल हानिदियो है। यस्तो बनाउनु पर्यो के बाइक, यस्तो यस्तो बनाउनु पर्यो। अब कम्पनीमा गएर भन्छन् होला, ए मैले हेरेको केटाहरूले त एक्सपल्स त नेपालमा त उडाइरहेको थियो भन्दैन होला सधैँभरि। ल मलाई त सबभन्दा दामी लागेको मलाई यसो स्पक्सहरू हो कि गाइस, कस्तो मजाको देखिन्छ, टिलिल्ल वाइट टल्किन्छ क्या। अनि अर्को चाहिँ यो विन्ड स्क्रिनको चाहिँ मेन काम भनेको त एउटा हावा अनि धुलो। फर इक्जाम्पल अब हामीसँग क्यामेरा छ, अगाडि लास्टै धुलो आइरहेछ भने मैले यस्तो गरिदिएँ भने पनि भ्यू त राम्रै आउँछ नि त, त्यस्तो काटेर आउँदैन नि त होइन, त्यस्तो इरर त्यस्तो डिस्टर्ब त आउँदैन, तर धुलो चाहिँ छेक्छ कि लेन्समा चाहिँ धुलो पर्दैन नि त होइन। सो त्यही हो। अरूभन्दा नि मलाई यो ट्याङ्कको डिजाइन होइन, कलर यस्तो मिठो लाग्यो क्या। अनि ह्यान्डलको यो ह्यान्डल बारको यो सिल्भर कलर है यस्तो राम्रो। अनि ऐनाको कलर पनि यो बाइककै कलरसँग म्याचिङ छ कि, ब्ल्याक एन्ड व्हाइट छ, ब्ल्याक एन्ड व्हाइट, यो नि ब्ल्याक एन्ड यो नि एसेसरिजहरू जस्तै कि ब्ल्याक ए के अरे white and black, white black white black छ क्या, म्याच मिलाएको छ क्या। ल अहिले भर्खरै ब्याट्री सकियो कि, अब ब्याट्री पनि कस्तो हुँदो रहेछ भने एक वर्षसम्म चाहिँ राम्रै चल्ने, ठिक ठिकै चल्ने, अनि त्यसपछि बिग्रिन थाल्ने क्या। र यो गियर, यो बाइकमा चाहिँ 5 गियर मात्रै छ, तर ठिक छ, यत्तिको चलायो भने यत्तिकै स्पिडको लागि चाहिँ ठिक छ क्या, 5 गियर is enough. यो बाइकमा त अग्लोमा बसे जस्तो हुन्छ, अनि 5 गियरमा यत्तिको कुद्दा पनि धेरै नै कुदे जस्तो फिल हुन्छ है गाइस। त्यही भएर power is okay, gear is okay. आयो अडियो पनि राम्रै आइरहेको छ होला है, माइक पनि जस राम्रै छ, युज राम्रै भइरहेछ, टिक्न पनि टिकिरहेछ यो माइक पनि। के हो हिको हो कि के को माइक हो क्या। अब हामी तल जाऊँ है, हल्का भयो भने पिच रोडमै चलाउँ न। अब बाइक अब अफरोडिङ खालको बाइक हो भन्दैमा चाहिँ अब धेरै लतार्नु नि भएन नि त।
छाता भनेको घाम र पानीबाट जोगायो भने बेसै टिक्छ भन्थ्यो, त्यस्तै हो कि यो बाइकहरू पनि जोगाउनु पर्छ। यहाँ चाहिँ युएसबी पोर्ट पनि छ चार्जिङको लागि है। मसँग चाहिँ अब त्यो डाटा केबल ल्याएको छैन भने चार्ज गर्नुहुन्थ्यो यार। जस्ट डाटा केबल मात्रै छैन, अरू सबै त छ, चार्जिङ किटहरू त छ सबै। वा कस्तो दामी हेर्नु न। ए मलाई उत्यो ठाउँमा जानु मन थियो यार, तर त्यहाँ जानु कहाँबाट हो? उत्यो ग्राउन्डमा जानु मन थियो यार, उत्यो फुटबल ग्राउन्ड रहेछ क्या, कुनै दिन मिल्यो भने जाउँला। तर त्यहाँ जानलाई पुरै बारेको रहेछ कि फेरि। हेर्नु न यस्तो लचक, हेर्नु न म्या कसम। सुरु सुरुको दिनमा त डर लाउँथ्यो है, अब अहिले त भनौँ न यस्तो डरै लाउँदैन, लचक लचक छ कि गाइस। ह्यान्डलिङ हेर्नु न म्या कसम, यस्तो बवाल छ क्या है, कस्तो मजा आइरह यार। बल्ल अलिकति खुल्के खुल्के एक्सपोज भएर रहेँ भाइ भन्नाले एक्सप्रेस राम्रोसँग भइरहेछ क्या। अब बाइकको फङ्सन मैले बुझिरहेको छु, बाइकलाई मैले बुझिरहेको छु। यस्तो हो कि नयाँ बाइक किनेर ओभर कुदेर गइहाल्नु पनि हुँदैन क्या। मैले बाइकलाई बुझ्नु पऱ्यो, बाइकले मलाई बुझ्नु पऱ्यो होइन, अनि बल्ल चाहिँ अनि चल्ने हो क्या। भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, सके आधी हुरी। ल मजाको बाटो आयो बल्ल। यहाँ चाहिँ पिच रोड चाहिँ दामी, यहाँ चाहिँ फिनिसिङ राम्रो छ। ल साथीहरू अब चाहिँ तपाईँहरूलाई बोर लाग्यो होला। अघि अब एडभेन्चर बाइकमा एडभेन्चरै प्लेसेसहरूमा मजा आउँछ क्या, यस्तो बाटोहरूमा त मजा आउँदैन। यस्तोमा त साउन्ड दामी हान्ने होइन, तपाईँहरूको मनलाई नि होइन साउन्डले खाइराख्नु पऱ्यो क्या। अनि त्यो स्पिडले स्पिडोमिटरमा स्पिड यस्तो बढिरहेको देख्छ नि, अनि त्यसपछि मजा आउँछ क्या गाइज होइन। म नि त्यस्तै खालको हो क्या, तपाईँहरू जस्तै हो क्या। अब मजा आउने ठाउँ कुराहरू त हामीलाई थाहा छ नि त, तर जुन चिजले जुन ठाउँमा मजा दिन्छ त्यो ठाउँमा मजा दिइसक्यो। अब यो ठाउँमा चाहिँ अब यस्तो मजा दिँदैन होला यो चिजले चाहिँ। कस्तो कुदिरहेछ यो नानी है, यो नानी कुदेर आइरहेछ क्या। ल साथीहरू अब भिडियो लामो लामो हुँदैछ, अब यसलाई छोटाउनु पर्ने हुन्छ होला। सो आजको भिडियोमा तपाईँहरूलाई मन परेको कुराहरू र मन नपरेको कुराहरू के के छ कमेन्ट बक्समा लेखिदिनु होला। कहाँ कहाँबाट हामीलाई तपाईँले हेर्दै हुनुहुन्छ होइन, र अझै हामीले चाहिँ तपाईँलाई कुन कुन ठाउँबाट चाहिँ भिडियो लिएर आऊँ। र आज चाहिँ म त्यो ठाउँमा पुग्न सकिनँ होइन, शनि मन्दिरमा म पुग्न सकिनँ, तर सबभन्दा पहिला तपाईँले चाहिँ आफ्नो मेन्टल हेल्थ हेर्नुपर्छ, फिजिकल हेल्थ हेर्नुपर्छ, बाइक कन्डिसन हेर्नुपर्छ होइन। धेरै कुरा सोचेर अब एक्लो एक्लो चाहिँ धेरै ट्राभल चाहिँ गर्नु हुँदैन क्या, एटलिस्ट कोही न कोही रिभाइभ गर्ने मान्छे साथी चाहिँ हुनुपर्छ कि लाइफमा है त गाइस। यो सब भन्दै गर्दै आजको भिडियो इन्ड गर्छु। हस्त नमस्ते, जय नेपाल, जय देश, जय सातो प्रदेश। म चाहिँ अब यताबाट जान्छु कि खास यो बाटो जाउँ है।